Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel वेस्टीज विजयपथ। Vestige विजयपथमा पुनः तपाईहरुको बीचमा तपाईहरु मध्येबाट आएको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। केही ताजा प्रश्नहरू लिएको छु। लामो समयदेखि अब फेरि कन्टिन्यू दिनमा एउटा तपाईले प्रश्नोत्तरको भिडियो पाउन सक्नुहुनेछ। नियमित रूपमा हेर्नु पनि होला, बीचबीचमा टेस्टोमनी पनि तपाईले पाउनुहुनेछ। नियमित रूपमा हेर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गरेर आफ्नो साथीहरूलाई पनि सेयर गर्नु, किनकि यो इन्टरटेनमेन्ट होइन, बिजनेसको भिडियो हो। यसलाई सेयर गर्दा तपाईको बिजनेस पनि बढ्ने सम्भावना हुन्छ। मनोज भट्टराईज्यूको पहिलो प्रश्न लिँदैछु। सर नमस्कार, क्यान्सर रोगीले प्रयोग गरेका सप्लिमेन्ट्सको भिडियो बनाइदिनु न भन्नुभएको छ। क्यान्सर रोगीले प्रयोग गरेका, ओके, मतलब एक टेस्टोमनी खोज्नु भएको छ। ओहो, काठमाडौँमा हुँदाखेरिमा एउटा शानदार टेस्टोमनी थियो तर लिन पाइएन। एनिवे, सायद अहिलेसम्म समेटिएका छैनन्, उनीहरूलाई पनि हामी समेट्ने कोसिस गर्नेछौँ। Thank you very much remind गराइदिनु भएकोमा। त्यस्तै केही प्रश्नहरू म अझै पनि यहाँ खोज्दैछु जुन जरुरी छ। कैयौँ यस्ता प्रश्नहरू छन् जुन प्रश्नहरूलाई चाहिँ ठिकै छ, नलिँदा नि केही फरक परेन। एउटा क्वेसन लिँदैछु वेद कुमार राज भण्डारीज्यूको, खुट्टामा पैतालामा छाला उत्रेको छ, कुन सप्लिमेन्ट दिने भन्नुभएको छ। अब यस्तो छ, अब यदि जाडोको मौसम भन्दा पहिला यदि उत्रिँदैछ, मतलब त्यो नेचुरल प्रोसेस हो, त्यसमा कुनै ठुलो समस्या भएन। कहिलेकाहीँ कसैको हातमा उत्रिन्छ, कसैको पैतालामा उत्रिन्छ, सर्पले काँचुली फेरेको जस्तै एक दुई सालमा कसैको डेली हर साल पनि त्यस्तो उत्रिने गर्छ। त्यो कुनै रोग होइन, त्यसलाई नआत्तिनु यदि यस्तो रहेछ भने। अब बाँकी 12 महिना त्यो उत्रिरहन्छ भने चाहिँ केही न केही समस्या हुन्छ, केही न केही शरीरमा न्युट्रियन्ट्सको कमीको कारणले यस्तो प्रकारको समस्याहरू भएको हुनसक्छ। त्यसको लागि तपाईँले नर्मल्ली एक त नुनीलाई प्रयोग गर्नु, किनकि हाम्रो खानपानमा भएको पोषण पनि हाम्रो शरीरले सही तरिकाले लियो भने पनि हामी आधा रोगबाट बच्न सक्छौँ। तर अधिकांश कोशिकाहरू बन्द भएको हुन्छ, लक भएको हुन्छ। हो त्यो कारणले फेरि हाम्रो शरीरले हामीले खाएको त्यो जति पनि माइक्रो न्युट्रियन्ट्सहरू छ, सरी मिनरल भिटामिन प्रोटिन्सहरू छ, त्यो शरीरले लिन पाएको हुँदैन। यदि यस्तो हो भने चाहिँ तपाईँलाई जब नुनी तपाईँले खाना खानुभन्दा आधा घन्टा पहिले प्रयोग गर्नुहुन्छ, त्यसले एक एक कोशिकाको मुख खोलिदिन्छ, त्यसमा उपलब्ध 09ले। त्यसपछि जति पनि माइक्रो न्युट्रियन्ट्स हाम्रो खानपानबाट बिहानदेखि बेलुकासम्म लिएका हुन्छौँ, त्यो हाम्रो एक एक कोशिकाहरूले एब्जर्ब गरिरहेको हुन्छ। हो त्यो कारणले तपाईँले नुनीलाई प्रयोग गर्नु। त्यसपछि हाम्रो खानपानमा प्राय प्राय माइक्रो न्युट्रियन्ट्स अथवा पोषणको त कमी भएकै हुन्छ, त्यसलाई पूर्ति गर्नको लागि चाहिँ फेरि तपाईँले स्पर्नालाई प्रयोग गर्नु, स्पाइरुलिना। खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुन्छ, बाँकी मेहनतको हिसाबले दुई दुई तिन तिन पनि लिन सकिन्छ, तर नर्मली चाहिँ एक एक नै लिनु होला। सानो बच्चाहरूलाई धेरै नदिनु होला, किनकि धेरै आइरन हुन्छ, धेरै आइरन बच्चाहरूले लिन मिल्दैन भनिन्छ। सो स्पर्ना, अर्को आम्ला पनि लिन सक्नुहुन्छ, खाना खाएपछि एक एक क्याप्सुल आम्लालाई पनि प्रयोग गर्नु। बाँकी अन्य सप्लिमेन्ट्सहरू जस्तो ग्यान्डरमा होइन, अन्य अन्य सप्लिमेन्ट्सहरू तपाईँले अल्टरनेट गरेर चेन्ज गरी गरी प्रयोग गर्न सक्नुहुन्छ, किनकि जति पनि 21-22 सप्लिमेन्ट्सहरू छ, सामान्यतया यदि पैसाले साथ दियो भने, साथ दिएसम्म, र तपाईँ यदि कन्सियस हुनुहुन्छ भने, कन्सियसको मतलब के हुन्छ भने मान्छेहरू अहिले मलाई केही भएको छैन भनेर 4-5 हजार खर्च गर्न आफ्नै शरीरको लागि, अरबौँको जुन शरीर छ अनि यसैको लागि मेहनत गर्ने कमाउने अनेक गरिरहेको हुन्छन्, यसैको लागि खर्च गर्नको लागि एकदम हुने खाने 3 करोड 4 करोडको घरमा बस्ने मान्छे पनि आफ्नो लागि 5 हजार खर्च गर्न चाहिँ डराउँछन्। यो चाहिँ सत्य हो, विचित्र एक कहानी छ। 5 करोडको घर छ, सुगर प्रेसर सबै छ, र त्यो सुगर प्रेसरको दबाई पर्मानेन्टली हमेसा जीवनभर छोड्नको लागि अथवा निरोग रहनको लागि 5 हजारको सप्लिमेन्ट खानु भन्दाखेरि यहाँ चाहिँ हात कमाउँछन् क्या, हात काँप्छ उनीहरूको। यो गजब छ, जिब्रै काँप्छ, गजब छ यो विचित्र एक अज्ञानीपन, एक अवेरनेस नभएको म भन्छु। तसो यदि तपाईँभित्र त्यो अवेरनेस छ भने त सबै सप्लिमेन्ट्सलाई प्रयोग गर्ने हो। तपाईँ तैपनि जति भए पनि पैसा हो, कमी नै हुन्छ, त्यो कारणले अलग अलग सप्लिमेन्ट्सलाई अल्टरनेट गरी गरी चेन्ज गरी गरी प्रयोग गर्नुभयो भने बेटर हुन्छ। ठिक छ। त्यस्तै राधिका दिपेशज्यूको क्वेसन छ, सर मेरो पनि लगभग 10-11 महिनादेखि साइनसको समस्या छ, नाकभित्र धेरै नै सुजन भइरहेको छ, आँखाहरू दुख्ने, आँखाको कुनाहरूमा दुख्ने, टाउकोहरू दुख्ने, नाकभित्रको मासु पलाएर नि धेरै ठुलो भइसकेको छ, सास पनि फेर्न अप्ठ्यारो हुन्छ। सर यसको लागि के गर्ने हजुर बताइदिनु पर्यो सर। लगभग 7-8 हस्पिटल गइसक्यो, गएको नि, त्यसपछि प्याथोलोजी आयुर्वेदिक हस्पिटल नि देखाएको, औषधि त चालु छ तर केही फरक परेको छैन। डेफिनेटली एलोपेथी सामान्यतया मेडिसिन्स हाम्रो इमर्जेन्सीको लागि निकै नै महत्त्वपूर्ण छ र अचानक भइपरि आउने समस्या र पीडाबाट मुक्ति पाउनको लागि डेफिनेटली एकदमै जरुरी छ, तर पर्मानेन्टली शरीरलाई स्वस्थ राख्नको लागि चाहिँ होइन। मतलब भइपरेको समस्याबाट मुक्ति पाउनको लागि चाहिँ एलोपेथी नितान्त आवश्यक छ, एकदम जरुरी पनि छ, तर निरोग रहनको लागि चाहिँ होइन। ध्यान राख्नु है। मतलब शब्द सिम्पल छ तर जटिल छ। के भने फेरि पनि मैले एलोपेथी अचानक भइपरि आउने समस्या र अचानक जुन हाम्रो शरीरमा कम्प्लिकेसन, दुखाइ, पीडा आउँछ हो त्योबाट मान्छेलाई बचाउनको लागि र त्योबाट तुरुन्त निक्लिनको लागि चाहिँ एलोपेथी नितान्त आवश्यक छ। किनकि विज्ञानले हामी आफैले नै त्यो विकसित गरेको चिज हो, हामी आफ्नैलाई भनेर हो। तर दुर्भाग्यवश त्यो बिस्तारै बिस्तारै बिजनेस मोडमा मोडियो, जसरी पनि बस खुवाउनै पर्छ किनकि हामीले पनि कमाउनु छ भन्ने मोडमा गइयो, त्यो अलग कुरो भयो, अलग पाटो छ। अदरवाइज एलोपेथी इमर्जेन्सी ह्यान्डलिङको लागि, अचानक भइपरि आउने पीडा र दुःख र समस्याबाट बचाउनुको लागि हो, तर निरोग रहनको लागि चाहिँ कदापि होइन। त निरोग रहनको लागि तपाईँले आफ्नो शरीरलाई चाहिने सही न्युट्रियन्ट्स दिनुपर्ने हुन्छ, सही पोषण तपाईँको शरीरले प्रपरली पाएको छ। सही पोषणको मतलब तपाईँलाई चाहिने मिनरल भिटामिन्स मात्र होइन, हाम्रो शरीरमा यस्ता यस्ता एन्टिअक्सिडेन्टको पनि आवश्यकता पर्छ। यदि एन्टिअक्सिडेन्ट तपाईँको शरीरमा प्रपरली गएको छ भने अचानक हुने शरीरमा गाँठागुठी ट्युमर तपाईँले देख्नुभयो होला नि, शरीरबाट 5-5 किलो मासु निकाल्यो भन्छन्, ट्युमर निकाल्यो भन्छन्, गाँठा, त्यो किन भएको त हाम्रो खानपानबाट गएको अनावश्यक यस्ता कैयौँ विजातीय तत्त्वहरू र शरीरको चयापचय प्रक्रियामा, सायद क्यामेरा अलिकति छड्के भइरहेछ जस्तो छ क्यामेरामा, तसो चयापचय प्रणालीमा जुन फ्री रेडिकल्सहरू जम्मा भएको हुन्छ त्यसको कारणले हाम्रो शरीरमा अलग अलग प्रकारका ट्युमर्स, गाँठागुठी बनिरहेको हुन्छ। त योबाट बचाउनको लागि हामीले यो प्रयोग गर्नुपर्ने हुन्छ। अलग अलग प्रकारका सप्लिमेन्ट्सहरू, कुनै एन्टिअक्सिडेन्टको रूपमा, कुनै मिनरल भिटामिन्सको रूपमा, कुनै फाइटोन्युट्रिएन्ट्सको रूपमा हामीले लिनुपर्ने हुन्छ, जसलाई हामीले प्रयोग गऱ्यौँ भने डेफिनेटली राम्रो हुन्छ। त सधैँ खाने हो, तैपनि हामीले अलग अलग सप्लिमेन्ट्सलाई अलग अलग टाइममा लियौँ भने हाम्रो खर्चको पनि मेन्टेन हुन्छ र हामीलाई चाहिने पोषण पनि प्राप्त भएको हुन्छ। उहाँले भन्नुभएको छ साइनसको प्रब्लमको लागि, त्यसको लागि तपाईँले नम्बर 1 त कुर्कुमिनलाई प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका 2 पटक एक एक क्याप्सुल तपाईँले लिने गर्नुहोला। अर्को को इन्जाइम क्युटेन लिनु, मासु पनि पला भन्नुभएको छ, को इन्जाइम क्युटेन प्रयोग गर्न थाल्नुहोला। दिनमा 1 अथवा 2 पटक को इन्जाइम क्युटेनलाई लिनु। नोनीलाई प्रयोग गर्नु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। बिचबिचमा ग्यानोडर्मा फ्ल्याक्स ओइल यसलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। फ्ल्याक्स ओइल प्रयोग गर्नुभयो भने खाना खाएपछि बिहान दिउँसो बेलुका 3 पटक प्रयोग गरेको राम्रो। ग्यानोडर्मालाई प्रयोग गर्दै हुनुहुन्छ भने खाना खाएपछि बिहान बेलुका एक एक क्याप्सुल तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त यो सम्पूर्ण जति पनि सप्लिमेन्ट्सको मैले नाम ल्याएको छु, तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई नयाँ हुनसक्छ, नयाँ लाग्न सक्छ। सो फटाफट वेस्टीज विजय पथभित्र प्लेलिस्टमा जानु होला। हर च्यानलको एउटा प्लेलिस्ट हुन्छ, त्यो प्लेलिस्टमा health care category, health care भनेर अलग क्याटेगोरी, त्यसमा 23-24 भिडियो छ। त्यसमा यो सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा नेपाली भाषामा भिडियो बनेको छ, त्यसलाई अवश्य हेर्नुहोला। त्यस्तै भक्त खड्काज्यूले क्वेसन गर्नुभएको छ, यो फुट प्याच अन्य स्थानमा लगाउन मिल्छ मिल्दैन, यसको सल्लाहको लागि आभारी छु भन्नुभएको छ। अवश्य लाउन मिल्छ। तपाईँले कैयौँले ब्युटी ट्रिटमेन्टको लागि गालोमा अथवा फेसमा जहाँ पीडा भइरहेछ त्यहाँ शरीरको कहीँ पनि लाउन मिल्छ, तर निकै खर्चिलो हुन्छ। किनकि जुन रेसियोमा पैतालोलाई चिनी विज्ञानमा पैतालोलाई दोस्रो मुटु मानिन्छ, किनकि अशुद्ध रगत पम्प भएपछि पहिला पैतालोमा जान्छ, त्यसपछि फेरि त्यहाँबाट किडनीमा फिल्टर हुनको लागि किडनीमा फोक्सोमा गएको हुन्छ। तसो त किडनीमा फोक्सोमा जानुभन्दा पहिले नै यदि फुट प्याच तपाईँले पैतालोमा लगाउनु भयो भने रगतमा भएको जति पनि टक्सिन छ त्यसलाई बाहिर निकालिदिन्छ। त त्यहाँबाट जुन रेसियोमा टक्सिन्स बाहिर निक्लिन्छ अन्य ठाउँबाट अलिकति गाह्रो हुन्छ होइन। त्यसो लगाउनु त मिल्छ, अलिकति खर्चिलो हुन्छ, तर 100% युज र चिप एन्ड बेस्ट चाहिँ तपाईँको पैतालोमा नै लाउँदा हुन्छ, बाँकी अन्यमा लाउँदा हुँदैन भन्ने चाहिँ होइन, तपाईँले अवश्य प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै भीम पुन्ज्यूले गुड मर्निङ सर, नमस्कार, ब्लड प्रेसरको लागि कुन सप्लिमेन्ट प्रयोग गर्नुपर्छ भन्नुभएको छ। ब्लड प्रेसरको लागि कैयौँ भिडियो बनाएको छ, वेस्टी विजयपथ ब्लड प्रेसर भनेर टाइप गर्नुभयो भने तपाईँले डाइरेक्टली एउटा भिडियो पनि पाउनुहुन्छ, अन्य क्वेसन एन्सर पनि छन्। त सामान्यतया हाई ब्लड प्रेसर छ भने तपाईँले नोनी लिनु, फ्ल्याक्स ओइल लिनु, नोनी खाना खानु आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, फ्ल्याक्स ओइललाई बिहान 2 बेलुका 3 पटक खाना खाएपछि, ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका एक एक, र निम पनि प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि एक एक, र अन्य सप्लिमेन्ट तपाईँले चेन्ज गरी गरी अल्टरनेट गरी गरी सानो सानो खान सक्नुहुन्छ। खाने तेललाई अवश्य बदलिदिनु, जसको पनि घरमा ब्लड प्रेसरको समस्या छ, खाने तेल चेन्ज गर्नुभयो भने पनि दबाईकै काम गर्छ। चियालाई परिवर्तन गरिदिनु एकदम नै बेस्ट हुन्छ। त कैयौँ प्रश्नहरू अझै पनि छन्, तर आजलाई चाहिँ यति नै गरौँ जस्तो लाग्छ। फेरि बाँकी प्रश्नलाई आउने दिनहरूमा म लिनेछु, भोलिको सेसनमा लिनेछु। आजलाई यत्तिकै। जाँदा जाँदै यदि वेस्टी विजयपथ नयाँ हुनुहुन्छ भने सब्सक्राइब साइडमा रहेको बेल आइकनमा अलमा गएर क्लिक गर्नु, भिडियोलाई पुरा हेर्नु लाइक गरेर आफ्नो साथीहरूको बिचमा यसलाई सेयर पनि गर्नुहोला। Thank you very much, thank you, wish you well.